दिदी, तपाईँलाई मेरो टिकटकमा स्वागत छ है। मैले चाहिँ बोलेर बनाउँदैछु ल।
कहाँ छ इन्टरभ्यू अहिले म भन।
इन्टरभ्यू होइन, अहिले चाहिँ हामी समर पार्टीमा भेला भएको छौँ दिदीसँग होइन। खासमा चाहिँ मैले दिदीलाई बुझ्न खोजेको New year summer party, नेपालीको नयाँ वर्ष होइन, हामी चाहिँ यसरी मनाउँदैछौँ।
न्यु year.
अनि दिदी चाहिँ प्राय यसरी पार्टीहरूमा चाहिँ गेट टुगेदरमा नेपाली समाजकोमा इन्भल्भ भइराख्नुहुन्छ है, भइराख्नुहुन्छ।
आउँछु, आउँछु मलाई किनभने रमाइलो मान्छे हो नि त म।
हजुर एकदमै। तर मलाई तपाईँलाई आज अलिकति सोध्न मन लागेको, जुन लिभिङको कुराहरू छ होइन, तपाईँ हङकङमा कति वर्ष बसेर आउनुभएको?
सोध न। हङकङमा त म त अब सिन्स म त्यहीँ जन्मेको, त्यहीँ हुर्केको, अनि नेपालमा 5 वर्ष बसेँ, फेरि मलाई नेपाल मन परेन अनि ब्याक टु हङकङ गएँ।
ए है, अनि युके बस्नुभयो कति भयो?
युके बसेको त अब 16 वर्ष लाग्यो।
ए है, तपाईँले युकेलाई रोज्नु भएको कारण चाहिँ के हो? नेपाल हङकङ छोडेर युके आउनुभयो,
Education and easy life and अब मोर्गेजमा घर इजीले किन्नु पाउँछ, राम्रो नोकरी भयो भने। हङकङमा अलिक गाह्रो हुन्छ, हङकङ अलिक एक्सपेन्सिभ।
त्यस्तो कुराहरू चाहिँ है। जस तपाईँलाई त्यो कुराले तानेर तपाईँ युके आउनुभयो, युके चुज गर्नुभयो।
मेन त एजुकेसन हो। मेरो छोराले यहीँ एजुकेसन गरेर राम्रो जब खान्छ, अनि मेन त एजुकेसन नै हो, मेन एजुकेसन अनि फ्यामिली लाइफ राम्रो छ युकेमा, अनि काम इजी, अनि अब आफूले काम गरे अनुसार जे पनि गर्नु सक्छ नि त।
ए हजुर, जस छोराछोरीले यहाँ आए पढे राम्रो गर्दैछन्। हजुर। ए ल, दिदीको पनि रिटायर लाइफ बिताइरहनु भएको छ
तर म त गर्दिनँ अहिले चाहिँ, मैले छोडेको केही दिन लाग्यो। रिटायर भन्नाले पनि मलाई अब पुग्यो जस्तै लाग्यो क्या मलाई चाहिँ।
है।
अब के भन्नु, अब छोरा बुढाले गरोस्, म चाहिँ घरमा यसो टाइम दिनु पऱ्यो भनेर।
छोराछोरीले गरी खानु ठुलो कुरो हो दिदी होइन, छोराछोरीले गरिसकेको ठिक छ, ठिक छ दिदी।
त्यही हो, गरेँ भने सायद 2-3 घन्टा गर्छु कि आफ्नै बिजनेस गर्छु, आफ्नै बिजनेस त्यही हो।
जस है, धन्यवाद।
त्यही मोमोसोमो बेच्ने घरमा, अब त्यही लुगाहरू त्यस्तोहरू।
हजुर। ए ए ल, धन्यवाद दिदी हजुरलाई होइन।
ल, thank you, happy new year.
अनि दिदीको पनि TikTok चाहिँ के छ दिदी तपाईँको टिकटक?
Deben Sara.
उहाँलाई नि फलो गरिदिनु होला कृपया, उहाँको पनि म नाम मेन्सन गरिदिन्छु तल।
ल।
धन्यवाद दिदी, ल बाई बाई।
ओके।